क्षति भनेर अनलाइन खबरको आजको पहिलो खबर छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार बिहान पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज धावन मार्ग छाड्न साथ भयानक दुर्घटनामा पर्यो। क्याप्टेन मनिष शाक्य बाहेक सबै 18 जना यात्रुको मृत्यु भयो। शाक्यलाई जीवितै उद्धार गरी अस्पताल लगियो। त्रिभुवन विमानस्थल धावन मार्गको 002 कोटेश्वरपट्टिबाट 02 बौद्ध 20 बौद्धपट्टि कुदेर उडेको 20 देखि 22 सेकेन्डमै जहाज धावन मार्गको दायाँ क्षेत्रमा खस्यो र लगत्तै आगलागी भएर लगभग ध्वस्त पुग्न पुग्यो। तथ्य के हो भने सौर्यको यो जहाजले न नियमित उडान तालिका अनुसार यात्रु बोकेको थियो, न यो यात्रु बोक्ने चार्टर उडान नै थियो। अब यहाँनिर एक प्रश्न के उठ्छ भने यदि नियमित वा चार्टर दुवै उडान थिएन भने यस्तो जहाजमा चालक दलका पाइलट र को पाइलट तथा प्राविधिक बाहेक यति धेरै व्यक्ति किन चढेका थिए? जहाज धनी सौर्य एयरलाइन्सले भनिसकेको छ यो जहाज कम्प्लिट चेक अर्थात् सी चेक अर्थात् पूर्ण रूपमा मर्मतका लागि पोखरा जाँदै थियो। अझै प्रश्न उठ्छ अनि सी चेकमा जान लागेको जहाजमा प्राविधिक बाहेक असम्बन्धित व्यक्ति पनि किन चढे? नियमित उडान अनुसार मर्मत उड्डयन नियम अनुसार मर्मत जाने जहाजमा प्राविधिक व्यक्ति बाहेक अरू कोही पनि सवार हुन पाउँदैनन्। खासमा सौर्य एयरलाइन्सले असम्बन्धित व्यक्ति जहाजमा राखेर सुरुमै गल्ती गरिदियो, तर उड्डयन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि सौर्यको गल्तीलाई नदेखे चाहिँ गरिदिँदा यति ठूलो मानवीय क्षति हुन पुगेको हो। उड्डयन विज्ञका अनुसार मर्मतका लागि लगिने जहाजमा को को जाँदैछन् भनेर नियामकले एकपल्ट चेक चाहिँ गर्नुपर्थ्यो, तर नियामकले ध्यान नदिँदा भयानक दुर्घटना हुन पुग्यो। ध्यान दिएको भए पनि दुर्घटना टर्थेन, तर ठूलो मानवीय क्षति हुन पाउने थिएन। सौर्य एयरलाइन्सको यो जहाजलाई हामीले सी चेकमा जान फेरि फ्लाइट गर्ने अनुमति दिएका थियौँ। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले अनलाइन खबरसँग भन्छन्, यस्तो उडानमा चालक दल र इन्जिनियर वा प्राविधिक कर्मचारी बाहेक अरू यात्रु लान पाइँदैन भनेर भनिएको छ। अलि धेरै लामो छ, मैले सुरुवातमा भने यति भनेपछि नेपालको नियामकको विभिन्न पत्र पत्रिकाले आज धज्जी उडाउने काम भएको छ। अब त चेत्लान् कि भन्ने हो, तैपनि यी ढेडहरू चेत्दैनन् भन्ने कुरो लागेको छ। अन्तर्राष्ट्रिय विमानस्थलकै डिलमा श्रृङ्खलाबद्ध दुर्घटना, असफल उद्धार भनेर यो नेपालको कमजोरी, यही कारणले गर्दा यो कालो सूचीमा पर्छ जहिलेसुकै ग्रे लिस्टबाट। यो कुराहरू र त्यहाँको हिजो भयानक दुर्घटनाको एकदम भावविह्वल तस्बिरहरू आजको अनलाइन खबरले पनि छापेको छ। विमान दुर्घटनाको जाँचबुझ गर्न 5 सदस्यीय आयोग गठन भएको रहेछ। हिजो मन्त्री परिषद बैठकले सरकारले विमान दुर्घटनाको छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषदको बुधबार बसेको आकस्मिक बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रितिश चन्द्र लाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए भनेर भनिएको छ र जसलाई 45 दिनको म्याद दिइएको छ भनेर भनिएको छ। घाइते पाइलटको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री पुगे अस्पताल भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसी शिक्षण अस्पताल पुगेका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उडानका क्रममा भएको दुर्घटनामा भएका पाइलटको स्वास्थ्य अवस्था बुझ्न ओली अस्पताल पुगेका हुन्। 18 जनाको मृत्यु भएको सो घटनामा घाइते अवस्थामा उद्धार गरिएका क्याप्टेन शाक्यको अपराह्न मेरुदण्डको अपरेसन गरिएको थियो। बुधबार राति अस्पताल पुगेर ओलीले चिकित्सकसँग शाक्यको स्वास्थ्य अवस्थाबारे जानकारी दिएका छन्। टाउको, खुट्टा लगायतका भागमा चोट लागेको छ। प्रधानमन्त्रीले घाइते क्याप्टेन शाक्यका परिवारसँग पनि कुराकानी गरेका थिए भनेर यसमा भनिएको छ। अब हिमालयन डिस्टिलरी सम्मानित भएको रहेछ। यसको एवार्ड हो national best presented annual report award रहेछ। एनुअल रिपोर्ट चाहिँ बेस्ट भनेर एवार्ड दिएको रहेछ। नेपालको अग्रणी मदिरा उत्पादक कम्पनी हिमालयन डिस्टिलरी लिमिटेड प्रतिष्ठित राष्ट्रिय प्रतिवेदन 2023बाट सम्मानित भएको छ। Institute of Chartered Accountant of Nepal आइक्यानको 10औं वार्षिक परिषदमा आयोजित कार्यक्रममा हिमालयन डिस्टिलरीले सम्मान पाएको हो। उत्कृष्ट सञ्चालन र पारदर्शी व्यापार अभ्यास गर्दै आएको कम्पनीले पुरस्कार पाएसँगै थप हौसला मिलेको कम्पनीले जनाएको छ। उत्कृष्ट प्रतिवेदनलाई प्रतिस्पर्धाका लागि साउथ एसियन फेडरेसन एकाउन्टेन्ट साफामा पठाइने भएकोले नेपालको प्रतिनिधित्व गर्दै सुशासनमा प्रतिस्पर्धाका निम्ति हौसला प्राप्त भएको कम्पनीले जनाएको छ भनेर भनियो। के हुँदैछ कि क्या हो, भित्रभित्र रिपोर्ट राम्रो छ भनेर भनेको छ यो अनलाइन खबरको समाचारले। टेकअफको आदेशपछि टावरसँग थिएन संवाद, उडेको 20 सेकेन्डमै दुर्घटना भनिएको छ। यो पनि सौर्य एयरलाइन्सकै कुरो हो। जहाजको मर्मत पछिको पूर्ण परीक्षण सिचेका लागि पोखरा जाने क्रममा बुधबार बिहान 11:11 सौर्य एयरलाइन्सको CRJ 79 NME जहाजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग छोड्यो। नागरिक उड्डयन प्राधिकरणका अनुसार यो जहाजको टावरसँग अन्तिम संवाद क्लियर फर टेक अफ थियो।
जुन एयर ट्राफिक कन्ट्रोलले जहाज उडाउन पाइलटलाई दिने आदेश हो। धावन मार्ग 02 कोटेश्वर तर्फबाट जहाजले टेक अफ लिँदै थियो। जहाज उड्यो, त्यसको 20 देखि 22 सेकेन्डमा जहाज ढलपल ढलपल गर्न थाल्यो र हेर्दा हेर्दै दाहिनेतर्फ जहाज मोडियो र भुइँमा बजारिन पुग्यो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार जहाजसँगको एटिसीको अन्तिम संवादमा एयरक्राफ्टमा कुनै पनि समस्या बारेमा क्याप्टेनले जानकारी गराएका थिएनन्। धावन मार्ग छोडेको 20 देखि 22 सेकेन्डमा जहाजले नियन्त्रण गुमाएको देखिन्छ। उनले भन्छन्, प्रारम्भिक अनुमानबाट के कारणले जहाज दुर्घटना हुन पुग्यो भन्ने खुल्दैन भनिएको छ। अब ब्ल्याक बक्स हेरेपछि अनि बाँकी थाहा पाइएला भन्ने कुरा आयो। जहाज झरेको 4 मिनटपछि मात्रै प्रहरीले थाहा पाएको थियो। यस्तो ताल छ हेर्नु, त्यही ती प्रहरी के गर्छन् एयरपोर्टका, हुन त बिस्कुट खाने, पहेँलो बिस्कुट खाने प्रहरीले के गर्थे भन्ने कुरा पनि आज धेरै आलोचना देखिएको छ। 2600 पुगेर झऱ्यो शेयर बजार, 16 अर्ब नाग्यो कारोबार भनेर भनिएको छ। हिजोको शेयर बजारसँग सम्बन्धित समाचारमा बुधबार शेयर बजार खुलेको 26 मिनटमा परिसूचक नेप्से 2600 अङ्क माथि पुग्यो। त्यसपछि सामान्य उतार चढाव हुँदै ओर्लिएको बजार अन्ततः 2536 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा परिसूचक 27.32 अङ्क घटेको थियो। यो साउन महिनामा आज पहिलो दिन बजार घटेको हो, पहिलो दिन हो र। कुल 46 कम्पनीको मूल्य बढ्दा 194 घट्यो भने 2 को स्थिर रह्यो। यस दिन कुल 16 अर्ब 20 करोड रुपियाँको कारोबार भयो भनिएको छ। डेटा एकचोटि हेर्नु होला, यसले लेखेको त्यो सत्य हो। फाइनेन्स र होटल तथा पर्यटन बाहेकका सबै क्षेत्रका सूचकहरू घटेका छन्। फाइनेन्स समूह 33 अङ्क 1.16%, त्यस्तै होटल समूह 8 अङ्क बढ्यो। व्यापार समूहको सूचक सबैभन्दा धेरै 3% घट्यो। ब्याङ्किङ 17, विकास ब्याङ्क 29, हाइड्रो पावर 50, जीवन बिमा 38, उत्पादन 97, माइक्रो फाइनेन्स 71, निर्जीवन बिमा 18, अन्य 36 र व्यापार समूह 119 अङ्क घटे भनेर भनिएको छ। समग्रमा हेर्दाखेरि हिजोको बजार 10%ले घटेका कम्पनीमा Bottlers Nepal Terai, Asian hydro power Chandra बढेका कम्पनीमा Bottlers Nepal Terai, Asian hydro power Chandragiri हिल्सको मूल्य 10%ले बढेको छ। समृद्धि फाइनेन्सको 9.6, आरम्भ चौतारीको लघुवित्तको 9.1% पनि घटेको छ। चिरको हाइड्रो पावरको 7.7, सुपरमादी हाइड्रो पावरको 6, थ्री स्टार हाइड्रो पावरको 5.9, मुक्तिनाथ कृषि कम्पनीको 5.7%ले घट्यो। कारोबारका आधारमा हिमालयन इन्सुरेन्स, शिवम सिमेन्ट, माथिल्लो तामाकोशी, हिमाल दोलखा हाइड्रो पावर र सानीमा जीआईसी इन्सुरेन्स क्रमशः अगाडि रहे भनेर भनिएको छ। यो पनि आजको अनलाइन खबरको समाचार। टप 10 ब्रोकर कम्पनी, टप 10 ब्रोकर कम्पनी मार्फत कति भयो सेयर किनबेच भनेर पनि यो अनलाइन खबरले समाचार बनाउन थालेको छ। सिधै डेटा हेरौँ के रहेछ। ब्रोकर कम्पनी नासा 58ले गरेको रहेछ। 84 करोडको खरिदमा 79 करोडको मात्रै बिक्री छ, 58बाट खरिद नै बढी छ। इम्पेरियल 79, इम्पेरियल 45बाट 79को खरिदमा 72को मात्रै बिक्री छ, 45 पनि खरिदमै बढी जोड दिएको छ। भिजन 44 हेऱ्यो भने, भिजन 34 हेऱ्यो भने 66 करोडको खरिदमा 78 करोडको बिक्री छ, भिजनबाट अलिक बढी बिक्री देखिएको छ। डाइनामिक हेऱ्यो भने 49को खरिदमा 58को बिक्री छ भने डाइनामिक अलिकति बिक्रीमै बढी देखिएको छ। सनी हेऱ्यो भने 55 खरिदमा 52 बिक्री छ, त्यो सनी पनि खरिदमै जोड दिएको छ। आर्यताराले गरेछ 51को खरिदमा 52को बिक्री उस्तै उस्तै छ। अनलाइनको सेक्युरिटिजको हेऱ्यो भने 50को खरिदमा 49को बिक्री छ, थोरै अलिकति खरिदै बढी देखियो। दिपशिखाको 50को खरिदमा 45को बिक्री छ भनेको दिपशिखा पनि खरिदमै बढी जोड दियो। एबिसी 17 नम्बर हेऱ्यो भने 34को खरिदमा 53को बिक्री गरेको छ। 17 नम्बरबाट लगातार ब्याक टु ब्याक सेलिङ मात्रै देखिएको छ पछिल्लो 3-4 दिनदेखि। अग्रवाल 6 नम्बर होला सायद, 6 अग्रवालको 43को खरिदमा 30को बिक्री छ भनेको 6 नम्बर पनि खरिदमै बढी जोड दिएको देखियो। 17 नम्बर, त्यसपछि गएर 42 नम्बर, 17 नम्बर आर्यतारा अनलाइन र भिजन यिनीहरूले बढी बिक्री देखियो भने अरू बाँकी 6-7वटा ब्रोकरको खरिदै बढी देखिएको यो समाचारले बताउँछ। ब्याङ्किङ प्रणालीबाट 40 अर्ब तरलता खिच्दै राष्ट्र ब्याङ्क भन्ने अर्को पनि खबर रहेछ। राष्ट्र ब्याङ्कले बुधबार ब्याङ्किङ प्रणालीबाट 40 अर्ब खिचेको छ। अधिक तरलता भएपछि निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत बुधबार तरलता खिचेको राष्ट्र ब्याङ्कले जनाएको छ। 8 साउनसम्मको तथ्याङ्क अनुसार ब्याङ्किङ प्रणालीमा रहेको स्रोतमध्ये 3 खर्ब 65 अर्ब तरलता खिचेको छ। बिहिबार थप 40 अर्ब तरलता खिच्ने निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत हुने भएको छ भनेर बिहिबार पनि फेरि पैसा तानिएको, पैसै पैसा छ, तानेको तानै छ, लगेर कहाँ राखिरहेछ भन्ने कुरो पनि मुख्य कुरो हो भन्दै आजका लागि अनलाइन खबरका सामग्री यति नै। अब हामी लाग्यौँ आज अनलाइन खबरका समाचारपछि बीच सालका केही समाचारहरूतर्फ।
विशालको एउटा समाचार हिजो लगानीकर्ता सङ्घका साथीहरू जानुभएको थियो त्यो अर्थमन्त्री भेट्न, तर त्यो समाचार मैले अहिलेसम्म भेटेको छैन। यदि यहाँहरू सुन्दै हुनुहुन्छ भने कृपया मेसेन्जर अथवा वाट्सएप अथवा भाइबर जता हुन्छ राखिदिनु होला, त्यसलाई पनि म समेट्ने कोसिस गर्नेछु। यो भन्दै देखेका समाचारतिर लाग्छु। नेपालको शेयर बजारलाई विश्वकै सस्तो ठान्छन् गौतम, हटबडाएर किनबेच गर्दा डुबिन्छ भनेर पनि भनिएको छ यो विशालाको सामग्रीमा। को गौतम रहेछन् हेरौँ। गोतुदा खोलाले एउटा ढुङ्गा बगाउँदै बगाउँदै लान्छ। धेरै पटक ठोकिएपछि त्यो काम लाग्ने वस्तु सम्झिएर मानिसले टिपेर लान्छन्। शेयर बजार पनि एउटा यस्तो ठाउँ हो जहाँ मानिसले धेरै पटक ठोकिएर घाटा बिहोरेर बजारलाई बुझ्छन् र कमाउने बाटो पनि थाहा पाउँछन्। पछिल्ला दिनहरूमा शेयर बजारले राम्रै गति लिँदैछ। बजार बढ्दै जाँदा नयाँ नयाँ र पुराना लगानीकर्ताहरू सक्रिय हुन थालेका छन्। बजार बढेसँगै ब्रोकर हाउसमा पनि लगानीकर्ताको राम्रै उपस्थिति देखिन्छ। अहिले ठ्याक्कै त्यस्तै भइरहेको छ। शेयर बजारमा धैर्यता निकै आवश्यक हुन्छ। आज हामीले पाठकलाई केही शिक्षा मिलोस् भन्ने हेतुले शेयर बजारका केही पीडा र अनुभवले खारिएका मध्येका एक लगानीकर्ता दुर्गा गौतमको स्टोरी प्रस्तुत गर्दैछौँ। ल, दुर्गा गौतम पनि रहेछन् लगानीकर्ता, अहिलेसम्म नाम निशाना सुनेको थिएन। गौतम लगानीकर्ताहरू मध्येका एक यस्ता प्रतिनिधि पात्र हुन् जो 67 सालमा नेप्से परिसूचक 800 जति भएको समयमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर 1000 किता 4600 रुपियाँमा, सिद्धार्थ ब्याङ्कको सेयर 250 किता 1275 रुपियाँमा र ब्याङ्क अफ काठमाडौँको सेयर 500 किता प्रति सेयर 1400मा किनेर बजार प्रवेश गरेका थिए। गौतम त्यस समयमा एक फर्निचर व्यापारी थिए। छोरीको विवाहमा एक रक्सीको डिलरसँग भेट भयो र उनको यात्रा फेरियो। गौतमले शेयर बजारको आफ्नो 14 वर्षको अनुभव सबैभन्दा महत्त्वपूर्ण विषय भनेको धैर्यता रहेको बताउँदै आएका बताउँछन्। उनले थप्दै अगाडि भन्छन्, बजारमा छिर्दा यो समयमा साथीभाइले पनि राम्रै उकासे। मैले 1000 किता 4600को दरले किनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको शेयर भाउ 6500सम्म पुग्यो। त्यो बेला अझै बढ्छ होला भन्ने लोभ लाग्यो। 9000बाट तल खस्न थालेको यो कम्पनीको शेयर भाउ पछि यो मूल्यमा कहिल्यै पुग्न सकेन। अरू कम्पनीको शेयर भाउ पनि आफूले खरिद गरेको मूल्यमा खासै नपुगेको उनको अनुभव छ। हकप्रद र बोनसले गर्दा मलाई ठुलो नोक्सानी त भएन, तर मलाई यी कम्पनीले निकै राम्रो पाठ चाहिँ सिकाए, उनले विशालसँग भन्छन्। गौतम करिब 4 वर्ष जर्मन बसेर आएका व्यक्ति हुन्। उनले जर्मनबाट पैसा मात्र होइन एउटा राम्रो संस्कार पनि सिकेर आएका छन्। अनि भन्छन्, मान्छेको इमान्दारिता र धैर्यता निकै ठुलो विषय हो। यी दुवै चिजले सुसज्जित मान्छेले शेयर बजारमा अझ धेरै गर्न सक्छ। गौतम शेयर बजारको शेयर कारोबारको क्रममा धेरै छिटो छिटो किनबेच गर्न रुचाउँदैनन्। उनी अरूलाई पनि धेरै हडबडाएर शेयर कारोबार नगर्न पनि सल्लाह दिन्छन्। गौतमको विचारमा अहिले बजारमा लामो समयको साइडवेज तोड्दै युटर्न लिँदैछ। अहिले नेपालको शेयर बजार विश्वकै सस्तो रहेको छ। त्यो बेला शेयर बजारमा लगानी गर्दा निकै राम्रो हुन्छ, तर बजार माथि माथि जाँदा भने बेचेर निस्कन पनि सक्नुपर्छ, उनी भन्छन्। गौतमले नयाँ लगानीकर्ताहरूलाई हतारमा आत्तिने र मात्तिने गरी शेयर कारोबार नगर्न पनि सुझाउँछन्। गौतमको विचारमा पोर्टफोलियो व्यवस्थापन गरेर दीर्घकालीन रूपमा गरिने लगानी नै प्रशस्त कमाउन सक्ने एउटा उत्तम विकल्पहरू हुन् भनेर उहाँले भन्नुभएको छ। अर्जुनजीले लिएको यो मोटामोटी कुराकानीको सारमा राखिएको यो समाचार थियो। उच्च कारोबार सहित नेप्सेमा दोहोरो अङ्कको करेक्सन नाफा बुक प्रमुख कारण भनेको छ विशालाले। साताको चौथो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आयो। नेप्से परिसूचक 1.06% अर्थात् 27.32 अङ्कले घटेर 2536.11 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया राम्रो कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.36%ले घटेर 452.93 बिन्दुमा झरेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 311वटा स्क्रिप्टको 4,06,84,726 किता सेयर 16 अर्ब 16 करोड 79 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको कारोबार 3 वर्ष पछिकै उच्च हो। यसअघि 2078 साल भदौ 2 गते बजारमा 21 अर्ब माथिको कारोबार भएको थियो। त्यसपछिको बेरिस ट्रेन्डमा भएको कारोबार मध्ये आजको कारोबार सर्वाधिक हो। आजको कारोबार बारे बजारका जानकार उपेन्द्र पाठक भन्छन्, लगातार करिब 550 अङ्कले बढेको बजारमा आज केही करेक्सन हुनु सामान्य नाफा बुकको परिणाम हो। पछिल्लो समय ब्याङ्किङ क्षेत्र पनि चलायमान हुँदै गएको छ, नयाँ पैसा भित्रिएको छ। यो सबै प्रगति नयाँ सत्ता समीकरण र प्रधानमन्त्रीले गरेको प्रतिबद्धताका कारण देखिएको हो। बजार बढ्दै जाँदा नयाँ लगानीकर्ताहरू धेरै हौसिएर उच्च मूल्य भएका कम्पनीहरू भन्दा न्यून मूल्य भएका कम्पनीहरूमा कम्तीमा 10% लाभांश क्षमता भएका कम्पनीहरूमा लगानी गर्न पाठकले लगानीकर्तालाई सुझाउँछन् भनेर भन्नुभएको छ। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल भन्छन्, शेयर बजारमा घटबढ सामान्य विषय हो। यो दिन बढेका बजार धेरै दिन बढेको बजारमा आज नाफा बुक भएको छ। पछिल्लो समय बजार बढ्नु नयाँ सत्ता समीकरणलाई लगानीकर्ताले गरेको विश्वास हो। त्यसैले बजार चलायमान हुने नै देखिन्छ। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 2वटा समूहमा हरियाली छायो भने अरू बाँकीमा रातोपति हो भनिएको छ।
अघि मैले अनलाइन खबर भने पढिसकेँ, यहीसँग सम्बन्धित समाचार यति नै। यसलाई सिबिफिनले भेट्यो अर्थमन्त्रीलाई, ब्याङ्किङ प्रणालीका लगानीकर्ताहरूलाई व्यापक नैराश्यता छायो भनेर भनिएको छ। ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनका अध्यक्ष उपेन्द्र प्रसाद पौडेलको नेतृत्वको टोलीले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल समक्ष 2081 श्रावण 1 गतेका दिन भेटघाट गरी हार्दिक बधाई तथा शुभकामना ज्ञापन सहित समसामयिक विषयहरूमा छलफल गरे। परिसंघको तर्फबाट बधाई तथा शुभकामना ज्ञापन गर्दै अध्यक्ष उपेन्द्र पौडेलले लगानी र व्यवसायी मैत्री नीति र वातावरण बन्न नसक्दा कर्जा विस्तारमा व्यापक सङ्कुचन आएको, वित्तीय संस्थाहरूको खराब कर्जा एवं जोखिमपूर्ण सम्पत्तिमा उल्लेखनीय रूपमा वृद्धि भएको, पुँजी कोषमा दबावमा परेको, ब्याङ्क तथा वित्तीय संस्थाहरूका विरुद्ध अफवाह फैलाउन र कर्जा नतिर्नका लागि गरिएका दुरुत्साहनका कार्यहरू निरुत्साहित हुन नसकेको, प्रस्तावित बाफियाका केही नीतिगत प्रावधानहरूले ब्याङ्किङ लगानीकर्ताहरूमा व्यापक नैराश्यता पैदा गराएको र क्रमशः यस क्षेत्रबाट लगानीकर्ता र कर्मचारीहरू समेत पलायन हुने क्रम बढेको प्रति अर्थमन्त्रीको ध्यानाकर्षण गराए। मुलुकको अर्थतन्त्र, निजी क्षेत्रको वर्तमान अवस्था र अपेक्षाका विषयमा गहिरो ज्ञान हासिल गरेका अर्थमन्त्रीबाट समग्र आर्थिक एवं ब्याङ्किङ क्षेत्रको खसेको मनोबल र गुमेको आत्मविश्वासलाई उच्च बनाउँदै दिगो एवं आर्थिक विकासका लागि पहलकदमीहरू हुनेमा आफूहरू विश्वस्त रहेको पनि बताउँछन्। परिसंघका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्यायले पछिल्लो समय ब्याङ्किङ क्षेत्रको वास्तविकतालाई नहेरी नबुझी अथाह कमाएको दुष्प्रचारको मुलुकको अर्थतन्त्रको आधार स्तम्भ मानिएको ब्याङ्किङ क्षेत्रमाथि चौतर्फी प्रहार भइरहेको प्रति चिन्ता पनि व्यक्त गरेका थिए। पुँजी निर्माण एवं परिचालन, लगानी विस्तार, रोजगारी, सामाजिक रूपान्तरण र राजस्वमा उल्लेखनीय योगदान पुर्याउँदै आएको यस क्षेत्रले कमाउनै हुँदैन भन्ने निहित स्वार्थ समूहको सोच र सोही प्रकरणका कारण नीतिगत व्यवस्थाले आज ब्याङ्क तथा वित्तीय संस्थाहरूको मुनाफा ऋणात्मक भएको कारणले लाखौं लगानीकर्ताहरूको जीवन गुजारामा मात्र असर नपुगी स्वयं सरकारको राजस्व लक्ष्यमा समेत गम्भीर असर परेको विषयप्रति संवेदनशील भइदिन विशेष आग्रह गरेका थिए भनेर भनिएको छ। अझ धेरै लामो छ, यसमा त्यो बाफियाका कुराहरू पनि समेटिएको छ, त्यसलाई पनि अर्थमन्त्रीले फिर्ता लिइदिनु पर्यो, संशोधन गरिदिनु पर्यो भनेर भनिएको छ सिबिफिनको टोलीसँग। नेप्सेमा बन्यो बेरिस प्रकृतिको क्यान्डल कति कतिमा छ अबको सपोर्ट भनेर नेप्सेको हिजोको क्यान्डलस्टिक चार्ट, बोलिङ्गर ब्यान्ड लगाइएको छ, एमएसिडी लगाइएको छ र आरएसआई लगाइएको छ। समाचार अगाडि बढ्छ। दिनभर उतार चढाव रहेको बजार अन्त्यमा 27 अङ्कले घटेर 2536मा बन्द भयो। बजार घट्दा भने कारोबार 16 अर्बको भएको छ। बजार घट्दा कारोबार बढ्नुलाई खासै राम्रो भने मान्न सकिँदैन। क्यान्डलस्टिक मार्फत आजको बजारलाई निहाल्दा आज बोलिङ्गरको अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यद्यपि क्यान्डल अप्पर ब्यान्डसँग भने छोइरहेको छ। म्याग्दी मार्फत निहाल्दा केही समय पहिले बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ, तर आज हिस्टोग्राम पनि केही हल्का फिक्का भएको छ। आरएसआई 90को तहमा पुगेर आज हुक बनाएर खसेको छ। मनी फ्लो इन्डेक्समा पनि यसअघि केही बिन्दु 95को तहमा बजारमा यसपटक पनि करेक्सन आएको छ। पिभोट मार्फत आज हालको बजारलाई निहाल्दा आज 2601 को प्रतिरोधको सामना गरेको बजारले अबको प्रतिरोधहरू क्रमशः 2626 र 2688मा सामना गर्न सक्छ। त्यसै गरी घटेमा 2500, 2438 र 2400मा सपोर्ट लिन सक्छ। यसरी लेखिएका कुराहरूका आधारमा ठ्याक्कै किनबेच चाहिँ नगर्नुहोला, यो चाहिँ एजुकेसनल पर्पज हो भनेर अन्तिममा नोट लेख्नु भएको छ। शीर्ष 10 ब्रोकरहरूको खरिद बिक्री कस्तो हो भनेर अघि मैले पढेँ, यो 20 सालले पनि बिस्तारै लेख्न थालेछ। एउटा सुन्दै हुनुहुन्छ भने कृपया यसरी समाचार लेख्नुभन्दा टेबल बनाइदिनुहोस्, टेबलबाट पढ्न पनि सजिलो हुन्छ भन्ने पनि मैले जानकारी गराउँछु। यदि मिल्छ भने त्यति गरिदिन आग्रह। मौद्रिक नीति शुक्रबार नै ल्याउने राष्ट्र ब्याङ्कको तयारी भन्ने शीर्षकको 20 सालको अर्को खबर छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति शुक्रबार नै ल्याउने तयारी गरेको छ। राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी डाक्टर भागवत आचार्यले दिएको जानकारी अनुसार नेपाल राष्ट्र ब्याङ्कले यही शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ। आचार्यले गभर्नर हाल नेपालमा नै रहेको बताउँछन्। नेपाल राष्ट्र ब्याङ्कले अघिल्लो साता नै मौद्रिक नीति ल्याउने तयारी गरिरहेको थियो, तर सरकारले तयारी नपुगेको भन्दै एक साताका लागि पछाडि सारेको थियो। सेयर लगानीकर्ताहरूले भने मौद्रिक नीति व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्। सरकारले केही लचक मौद्रिक नीति ल्याउने बताइरहेका बेला लगानीकर्ताहरूले पुँजी बजार र लगानी मैत्री मौद्रिक नीति आउने अपेक्षा गरेका छन् भनेर भनिएको छ। यो सँगै आजका लागि 20 सालका समाचार यति नै। नेपाली पैसाका समाचारतिर लागौँ। 20 सालका समाचार सकेपछि त्यही अर्थमन्त्री र सिबिफिनका पदाधिकारीको भेटको विषयमा नेपाली पैसाले पनि समाचार लेखेको छ, जुन साउन 8 गतेको थियो। फेस भ्यालु कम तर सेयर मूल्यले उचाइमा किन हुन्छ यस्तो भनिएको छ। हाथवे र सोल्टी होल्डरको कुरा गरिएको रहेछ।
लगानीकर्ताको आकर्षण परेपछि कसैका केही लाग्दैन भन्ने कुराको प्रमाण हो। ब्रोकरहरूले आफ्नो छुट्टै टिएमएस सञ्चालनमा ल्याएपछि नेप्सेलाई असर पर्छ कि पर्दैन भन्ने कुरा रहेछ। यो इसारा कोइरालाको नेप्से नेपाली पैसाको खबरमा करिब 6 वर्ष अघिदेखि नेप्सेको टिएमएस ट्रेड म्यानेजमेन्ट सिस्टम चलाइरहेका ब्रोकर कम्पनीहरूले आफ्नो छुट्टै टिएमएस सञ्चालनमा ल्याउन थालेका छन्। अहिले सेक्रोड सेक्युरिटिजले आफ्नो छुट्टै टिएमएस ल्याएर सामान्य रूपमा कारोबार समेत सुरु गरिसकेको छ भने अरू ब्रोकरहरूले पनि आफ्नो छुट्टै टिएमएस ल्याउने तयारीमा छन्। यो सँगै नेप्सेको अब टिएमएस के हुन्छ भन्ने कुराले चर्चा पाएको छ। तथापि अहिले कुनै पनि ब्रोकर कम्पनीहरूले आफ्नो छुट्टै टिएमएस मार्फत औपचारिक कारोबार भने थालिसकेका छैनन्। नेप्सेले भनेको 2075 साल कार्तिकदेखि नेप्से अनलाइन कारोबार प्रणाली नट्स सञ्चालनमा आएको हो। नट्सकै एक अङ्गको रूपमा टिएमएस सञ्चालनमा आएको हो। ब्रोकरहरूले टिएमएस सञ्चालनमा ल्याउँदा नेप्सेलाई कुनै असर नगर्ने नेप्सेका प्रवक्ता मुराहरी पराजुली भन्छन्। नट्सको एउटा अङ्गको रूपमा टिएमएस रहेको छ। उनी भन्छन् उनले भन्छन् ब्रोकर कम्पनीले छुट्टै टिएमएस ल्याउँदा नेप्सेलाई कुनै असर गर्दैन। उनले ब्रोकरहरूले आफ्नो छुट्टै टिएमएस नल्याउँदासम्मको लागि मात्रै आफूहरूले सेवा दिएको बताउँछन्। टिएमएस ब्रोकरको आफ्नो छुट्टै हुनुपर्छ। उनी भन्छन् उनीहरूले आफ्नो छुट्टै टिएमएस नल्याउँदासम्म नेप्सेले उक्त सुविधा दिएको हो। साथै उनले ब्रोकरहरूलाई आफ्नो छुट्टै टिएमएस ल्याउन नेप्सेले सुरुवातदेखि नै सहजीकरण गरिदिएको दावी गर्छन्। उनले नट सञ्चालनका लागि करिब 20 करोड रुपियाँ खर्च गरेको पराजुलीले बताउँछन्। टिएमएसमा पनि नट्सकै एक अङ्ग भएकोले टिएमएसको लागि मात्रै कति खर्च लाग्यो भन्ने यकिन नभएको पनि उनको भनाइ छ। यता नेप्सेका अर्का एक अधिकारीले भने नट्स बनाउन लागेको खर्च अहिलेसम्म उठिसकेको बताउँछन्। नट्स बनाउन लागेको खर्च उठिसकेको छ, ती अधिकारी भन्छन्। ब्रोकरले आफ्नै टिएमएस ल्याउनुपर्छ, उनीहरूको टिएमएस आउँदा नेप्सेलाई कुनै समस्या हुँदैन भनेर भनिएको छ। सेकोड सेक्युरिटिजका लगानीकर्ताले अझै पूर्ण सञ्चालनमा आइसकेको रहेनछ, अझै थोरै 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 भएर छ। यो समाचार पढेर हेर्दाखेरि अब लाग्छौँ हामी अर्को खबरतर्फ। आज 3 वर्ष यताकै उच्च कारोबार हुँदा पनि किन घट्यो नेप्से भनिएको छ। निरन्तर 6 कार्यदिन बढेपछि शेयर बजार बुधबार सामान्य अङ्कले करेक्सन आयो। यो दिन नेप्से सूचक 27.32 बिन्दुले घटेर 2530.11 अङ्कमा अडिएको छ। 16 अर्ब 20 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। यो कारोबार रकम 3 वर्ष यताकै उच्च हो। यसअघि 2078 भदौ 3 गते 20 अर्ब 40 करोड रुपियाँभन्दा बढीको कारोबार भएको थियो। आज 3 कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। दुईवटा समूहका सूचक मात्रै बढेका छन्। यसअघि 6 कार्यदिनमा मात्रै नेप्से सूचक 326.95 अङ्कले बढेको थियो। यसो त यो बुल र्यालीमा 2037 अङ्कबाट सुरु भएको थियो। यसलाई आधार मान्दा बजार निकै राम्रो वृद्धि देखिएको भएको देखिन्छ। सूचक मात्रै होइन, यसैबीच दैनिक कारोबार रकममा पनि राम्रै वृद्धि भइरहेको छ। लगानीकर्ताहरूमा व्यापक उत्साह बढिरहेको छ। बजारमा नयाँ लगानीकर्ताको प्रवेश पनि देखिएको छ। ब्याङ्किङ प्रणालीमा प्रचुर मात्रामा तरलता रहेको छ। ब्याङ्क ब्याज निरन्तर घटेको छ। बजारले 3 वर्ष लामो बेरी चक्र पनि पार गरिसकेको छ। यही कारणले बजारमा केही करेक्सनका बावजुद पुनः गति लिन सक्ने विश्लेषण गर्न सकिन्छ। तर छोटो समयमा राम्रोसँग बढेको बजारमा केही नाफा बुक हुनु सामान्य हो। मनज्ञ नाफा भएकाहरूले नाफा बुक गर्दा बुधबार नेप्सेमा सामान्य दबाव देखिएको हो। केही करेक्सनका बावजुद बजारले पुनः गति लिने अनुमान गर्न सकिन्छ, किनभने सरकार पुँजी बजार सुधारप्रति प्रतिबद्ध देखिएको छ। केन्द्रीय ब्याङ्कले पनि लचिलो मौद्रिक नीति ल्याउने तयारी गरिरहेको छ भनेर भनिएको छ। अरू धेरै लामो छ, मैले यति मात्रै पढेँ भन्दै नेपाली पैसालाई पनि यहीँ भेट मारियो। अब हामी लाग्छौँ सेतोपाटीका केही समाचारहरू छन्। सेतोपाटीका समाचारहरूमा दुर्घटना भएको सौर्य एयरलाइन्सका यात्रुको बिमा के हुन्छ भनेर भनिएको छ। यो अहिले मैले अर्कोमा लिस्टिङ गरेको छु, त्यो पढौँला। यसमा अलि लामै छ, अलिक प्रष्ट भाषामा लेखिएको छैन। यो सेतोपाटीको खबर थियो। 2600 बिन्दु छोएको नेप्सेमा 85 अङ्कको स्विङ, कारोबार रकम 36 महिना यताकै उच्च भनेर यो सेतोपाटीले पनि अब स्विङ र सेयर बजारलाई समेट्न थालेछ। यो चाहिँ खुसीको कुरा हो। पहिला पहिला साई सुई केही पाइँदैन थियो। यो सँगै सेतोपाटीलाई पनि विदाई गरियो। लयमा फर्किँदै वीरगन्जको व्यापार भनिएको छ। वीरगन्ज नाकाको व्यापार चाहिँ लयमा फर्किँदैछ भन्ने कुरा ओमप्रकाश खनालले यो अभियान दैनिकमा लेख्नु भएको छ। यो पनि खुसीकै कुरा हो। चितवनमा घर जग्गा कारोबारमा गिरावट आयो, 6 महिना यता किनबेच शून्य जस्तै छ भनेर चितवनको कारोबार हेर्दाखेरि, समाचार पढ्दाखेरि चाहिँ कारोबार शून्य शून्य जस्तै छ भनेर त्यहाँका मालपोत कार्यालयहरूको ग्राउन्ड जिरो चाहिँ देखिन्छ यो अभियान दैनिकमा। प्रफिट बुक भएसँगै नेप्सेमा करेक्सन, कारोबार भने 3 वर्ष यताकै उच्च भनेर यो अभियान दैनिकले पनि लेखेको छ। यो कुराहरू मैले पढेर सरसर्ती सकेँ।
अब हामी लाग्छौँ कारोबार दैनिकतर्फ। कारोबार भन्छ उत्पादनमूलक उद्योगको मागमा थप 13.53% सङ्कुचन भनिएको रहेछ। यो कारोबार दैनिकको समाचार हो। यो नेपाल उद्योग परिसंघले भनेको डेटालाई आधार मानेर। अर्थमन्त्री र सिबिफिन बीच दिगो आर्थिक एवं बैंकिङ विकासका विषयमा छलफल भएको रहेछ। यो त्यही खबर हो जुन आज तीनवटै पत्र पत्रिकामा देख्न पाइएको छ। लगातार उकालो लागेको नेप्से सूचक 27 अङ्कले घट्यो भनेर पनि कारोबार दैनिकले भनेको छ। यसपछि हामी लाग्छौँ नयाँ पत्रिका दैनिकतर्फ। के के छ यसो हेरौँ सरसर। कलेजका विज्ञापनले वाक्य पार्न लागे। भुइँ छोडेको 20 सेकेन्डमै खस्यो जहाज भनेर हिजोको त्यो दर्दनाक र दुःखद स्थिति कभर स्टोरीको रूपमा नयाँ पत्रिकाले पुरै लेखेको छ। के के भयो, कसो कसो भयो, आयोग गठनदेखि प्रधानमन्त्री गएर पाइलट भेट्न सम्मका कुराहरू गरेका छन्। त्यहाँका सूचना अधिकारीका कुराहरू पनि नयाँ पत्रिकाले लेखेको छ। यसपछि अर्को खबरतिर लागौँ। खबरको शीर्षक छ घाइते पाइलटले ककपिटबाट उद्धारकर्मीलाई भने जहाजमा अन्य साथीहरू पनि छन् भनेर भनेको र ती पाइलटलाई सुरक्षाकर्मीले बोकेर अस्पतालतर्फ लाँदै गरेको फोटोसहित यो नयाँ पत्रिकाले खबर लेखेको छ। निर्मला अपहरण र हत्या अनुसन्धानमा रहेका बादशाह कुर्मी भने लुम्बिनीका मन्त्री। अपहरण गरी हत्या मुद्दामा अनुसन्धानमा तानिएका सांसदलाई मन्त्री पद बाँके विश्वराज पछ्याङ बुटोलमा विष्णु घिमिरेले लेखेका छन्। यो लुम्बिनी प्रदेशको खबर हो। मन्त्री नै अपहरणमा संलग्न भन्ने कुरो छ। हेर्नुहोस् यस्तो ताल छ यो देश। दुर्घटनामा रमित राज्य भनिएको छ। यो सिमलतालको र एयरपोर्टको दुर्घटना हो। नेपालमा फेरि दुर्घटना भयो। बुधबार बिहान 11:11 जाँदा काठमाडौँबाट पोखरा लागि उडेको सौर्य एयरलाइन्सको CRJ 79 NME जहाजले विमानस्थल छाड्ने बित्तिकै पूर्वतिर मोडी जमिनमा बज्रिँदा भएको आगलागीबाट 18 जनाको मृत्यु भयो। संयोगले विमानका क्याप्टेन भने बाँच्न सफल भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार विमान भने नियमित वर्गको चेकका लागि पोखरा स्थित अन्तर्राष्ट्रिय विमानस्थल लैजाने तयारी स्वरूप यो उडान भएको थियो, जसमा अधिकांश एयरलाइन्सकै कर्मचारी र प्राविधिक थिए भनेर भनिएको छ। यो खबर नागरिक न्युजको खबर हो। हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। अब कान्तिपुर दैनिकमा पनि त्यही सौर्य एयरलाइन्सकै कुरो छ। आफ्नै प्राविधिक बोकेको जहाज विमानस्थलमै खस्यो भनिएको छ, जसमा जहाज उड्दै गर्दा र ढलपल ढलपल भएर खस्दै गर्दाको फोटो पनि रहेछ। यो फोटो र त्यो आगलागी भएको फोटोसहित सुरुवातदेखि अन्त्यसम्मको फोटोसहित कान्तिपुरले बक्स न्युज बनाएको छ। प्रधानको नैतिकतामा सांसदहरूको प्रश्नै प्रश्न भनिएको छ। यो निर्वाचन आयुक्त बनाउन लागेका छन् एकजनालाई, तिनका प्रश्नै प्रश्न भनिएको छ। धावन मार्ग छाडे लगत्तै खस्यो जहाज भनिएको छ कान्तिपुरको भित्री पृष्ठमा। एकै परिवारका 3 जनाको मृत्यु भनिएको छ। पढ्नलाई स्कुल पढ्न लागेका छोरालाई बोकेर जाने तिमीलाई चोराए खन्थ्यो, यस्तो काम नगरे हुन्थ्यो भनेको छ। क्याप्टेन साक्यको अवस्था स्थिर छ भनेर पनि भनिएको छ। उनको अवस्था खतरा मुक्त भनियो। त्यस्तै प्रदेश सरकारहरू गठनमा व्यस्त भएका भन्ने कुरा छन्। एकातिर ओली, अर्कोतिर देउवाले काटकुट पारेर कुर्सीलाई मिलाउँदै गरेको यो कार्टुन पनि छ, अभिनले लेख्नु भएको। बस दुर्घटनाको 12 दिनसम्म पनि भेटिएनन् 43 यात्रु, उताको हालत त्यस्तै छ हेर्नुहोस्। विवादित दुई सांसदलाई लुम्बिनीमा मन्त्री भनेर अघि भर्खर मैले पढेँ, यो पनि कान्तिपुरले लेखेको छ। संसदीय सुनवाई समितिले विवेक देखाओस् भनिएको छ सम्पादकीयमा। यो निर्वाचन आयोगको आयुक्तको कुरा हो भने नयाँ सरकार र बहसमा बिआरआई भनिएको छ। बिआरआईको चर्चा चल्न थालेको छ। अब अहिले के हुन्छ बिआरआई भनेर पनि अरू अरू समाचारहरूमा उल्लेख छ। जलवायु जोखिम रोक्ने उपाय भन्ने विषयमा बाबुराम राईको लेख छ पुरै कान्तिपुरको भित्री पृष्ठमा भने स्थायी थिति होइन लोकतन्त्र भन्ने विषयमा डेडलाइन तराईको विषयमा चन्द्रकिशोरले लेख्नु भएको छ लेख। भने चरित्रलाई न्याय गर्ने नाजिर भनिएको छ। नाजिर हुसेनको कुरा पनि खल्तीमा हात राख्दै गरेर फोटो खिचेको कुरो देखाइयो। 50 वर्षमा औसत मूल्यवृद्धि 8.32% खाद्यान्नको उच्च भनिएको छ। यो अर्थ वाणिज्यमा यज्ञ बन्जाडेको लेख हो। नेपाल बङ्गलादेश विद्युत बिक्री सम्झौता तत्कालका लागि स्थगित भएको छ भन्ने कुरा आयो। के भएछ साउनको 13 गते भन्ने कुरो थियो, यो पनि खबर स्थगित भनिएको छ। बाढी र डुबानले 4,500 हेक्टर खेती नोक्सानी पुग्यो भन्ने कुरा पनि कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। 1.5 वर्षदेखि पुल निर्माण अलपत्र भएका कुराहरू पनि कान्तिपुरले उल्लेख गरेको छ। सूर्यमुखी ढकमक्क फुल्दै गरेको सूर्यमुखीको खेती भन्ने विषयमा दक्षिण कोरियाको फोटो हो यो, त्यहाँको खेतीको कुरा पनि कान्तिपुरले लेख्न थालेछ। आफ्नै प्राविधिक बोकेको जहाजको विषयमा त्यहाँ झोला लगेजहरू छन्, ब्ल्याक बक्स सहितको फोटो खिचिएको रहेछ, यो पनि कान्तिपुरको भित्री पृष्ठमा छ। महानगरको छात्रवृत्ति विज्ञानमा कोटाभन्दा धेरै अन्य समूहमा विद्यार्थी अपुग भनिएको छ, यो पनि कान्तिपुरको भित्री पृष्ठकै कुरो हो भने ओलम्पिक का प्रतिष्ठित उद्घाटन समारोहहरू भनेर यो विषयमा पनि कुरा छ। सेमी फाइनल समीकरण पुरा भएर छ महिला एसिया कपको, नेपालले हारो। स्पेनले जित्दा अर्जेन्टिनाको हार भनिएको छ, जुन अघि विप्लवजीले पनि समाचार पढ्नुभयो। यो सँगै कान्तिपुर दैनिक पनि सरसर्ती हेडलाइन पढेर सकियो। साउन्ड सानो आएछ भन्नुभयो, मैले सकेसम्म प्रयास गरेको छु। निर्यात प्रवर्धन गर्न सरकारले विशेष पहल गर्नुपर्छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। यो व्यवसायीहरू जाँदाखेरि जसमा दीपक मल्होत्रा हुनुहुन्छ एकापट्टि भने अरूलाई मैले प्रष्ट चिनिनँ, टाउको सबै अर्थमन्त्रीतिर फैलाएर फोटो खिचेको रहेछ। अर्थमन्त्रीलाई भेटेका ब्याङ्कर सञ्चालकले सुनाए गुनासो भनेर त्यही सिबिफिनकै कुरो छ। गुनासो लिएर जान्छन् अर्थमन्त्रीलाई, के गरौँ, एउटा ब्ल्याङ्केट सानो छ, कसलाई ओढाउन्, आफू ओढाउन् कि सरकारलाई ओढाउन् कि लगानीकर्तालाई ओढाउन् भन्ने कुरो छ। हेर्नुहोस्, प्रफिट बुक गर्दा नेप्सेमा करेक्सन, कारोबार रकम भने 16 अर्बभन्दा माथि भनेर बीच पार्टीले पनि लेखेको छ। यही कुराहरू छन् हिजो भएका। कामना सेवा विकास ब्याङ्कको नाफा करिब 67% वृद्धि, अन्य सूचकहरू कस्ता छन् भनेर पनि बीच पार्टीले समाचार लेखेको छ। आज 10 तारिक भइसक्यो, रिपोर्ट कस कसको आएको छ, खै रिपोर्टहरू कतै पढ्न पाइएको छैन। नेपाल बस्नै छाडे विद्यार्थी एक वर्षमा बाहिर 1 खर्ब 17 अर्ब भनिएको छ। खियार बस्नु यस्तो ताल जहाँ गए ठक्कर खाइन्छ, ठक्कर खाएर कति दिन बस्ने भन्ने कुरो छ युवालाई। सञ्चालनमा आयो प्रभु स्टक मार्केट, धितोपत्र खरिद बिक्री एकै ठाउँबाट भनिएको छ। के रहेछ एकचोटि पढिहालौँ। प्रभु ब्याङ्कको स्वामित्वमा रहेको प्रभु स्टक मार्केटले औपचारिक रूपमा सेवा सुरु गरेको छ। बुधबार कम्पनीका सञ्चालक समितिका जिल्ला सञ्चालक समितिका अध्यक्ष लीला प्रकाश सिटौलाले उक्त सेवाको सुरुवात गरेका हुन्। उनले प्रभु ब्याङ्कको सहायक कम्पनीको रूपमा स्थापित उक्त कम्पनीले आगामी दिनमा सेयर कारोबारसँग सम्बन्धित सेवालाई थप सहज बनाउने बताएका छन्। उनले भन्छन्, व्यावसायिक सेवा प्रदान गर्दै पुँजी परिचालन गरी नेपालको पुँजी बजारको विकास गर्नका लागि स्टक मार्केटले कुनै न कुनै योगदान पुर्याउने बताएका छन् भनेर भनिएको छ। 20 करोड रुपियाँको छुट्टा पुँजी रहेको यो कम्पनी काठमाडौँको नयाँ बानेश्वरको केन्द्रीय कार्यालयमा रहेको छ भनेर भनियो। ल, यो पनि आयो। प्रभु स्टक मार्केट प्रमुख कार्यकारी अधिकृत भीष्म प्रसाद उप्रेती ब्रोकर कम्पनीको रूपमा स्थापित यस संस्थाले धितोपत्र खरिद बिक्री सम्बन्धी सम्पूर्ण सेवाहरू एकै ठाउँबाट सरल र सहज रूपमा प्रदान गर्छ भनेर भन्नुभएको छ। यो पनि बीच पार्टीमा छ। यसपछि हामी क्लिक मान्डुतिर लाग्छौँ। सौर्य दुर्घटना नियामकको लापरवाहीले विमानस्थल वृत्तमा भएको मृत्यु भनेर यो शरद ओझाको लेख छ। त्यसपछि क्याप्टेन भएर बिहे गर्ने तयारीमा थिए को पाइलट सुशान्त, भक्तपुरमा बुबा आमा बाहबिल भनेर विराटनगरबाट भक्तपुर ल्याएर बुबा आमा राखेका यी को पाइलट बिहा गर्ने सुरुमा थिए, तर के गर्ने, छोटो समयमै भगवानको शरणमा पुगे भनेर भाबियल भएका बुवा आमाको कुराकानी सहित यो खबर लेखिएको छ। सौर्यको जहाज दुर्घटनाबारे विज्ञ साफ टर्न किन गरियो शङ्का छ, ब्ल्याक बक्स हेरेपछि यकिन हुन्छ भनिएको छ। त्यो साफ टर्नले नै विमान दुर्घटना गरायो भन्ने कुराहरू आएको छ। अब ब्ल्याक बक्स अध्ययन गरेपछि बाँकी कुरा आउला। विमानको आगो निभाउन पानीको सट्टा फोम टेन्डर दमकलको प्रयोग कसरी गर्छ काम भनेर हिजो यो फोम टेन्डरको प्रयोग गरेको कुरा पनि यो काम कसरी गर्छ भनिएको छ। तर के गर्ने, काम जसरी गरे पनि त्यो एकातिर दमकल अर्कोतिर दुर्घटना स्थल त्यो पुर्याउनलाई आकाशमा हामीले त्यो कहिलेकाहीँ पानी धेरै भएर जिस्काएर आकाशतिर फाले जस्तो गरेर बच्चामा हामी गर्छौँ, त्यस्तै पाराले चाहिँ दमकलले पानी हाने देखियो। बजार घट्दा पनि सेयर बेच्ने भन्दा किन्ने नै बढी छन्। 1 अर्बभन्दा माथिको कारोबार भने 7 ब्रोकर कम्पनी, 1 अर्बभन्दा माथि कारोबार गर्ने 7 ब्रोकर कम्पनी, 1 करोड मुनि कारोबार गर्ने 5 ब्रोकर भनिएको छ। यो सबभन्दा धेरै कारोबार गर्ने 7वटा कम्पनी र 1 करोड मुनिको नि कारोबार गर्ने 5वटा ब्रोकर रहेछन् भनेर भनिएको छ। जसमा 58को खरिद बिक्री 58 45 34 44 42 57 49 38 17 6, यो अघि पनि पढेँ यिनीहरूले। खुलाको भन्ने कुरो कम धेरै कारोबार गरेको भन्ने छ र थोरै कारोबारको रकम भएको ब्रोकरहरू उल्लेख गरेको रहेछ। यो नेपाली पैसाको मेरो लगानी खबर हो। सपोर्ट लघुवित्तको नाफा बढ्यो, प्रतिशत आम्दानी कति भनिएको छ। सपोर्ट लघुवित्तको डेटा आएको रहेछ। फोर्थ क्वार्टरको पेड अप क्यापिटल हेऱ्यो भने 13%ले बढेको रहेछ। रिजर्भ एन्ड सरप्लस 25.96%ले बढेछ। बरोइङ 19.41ले बढेछ। डिपोजिट 15%ले बढेछ। लोन एन्ड एडभान्स 14%ले बढेछ। नेट इन्ट्रेस्ट इन्कम 18%ले बढेछ। अदर अपरेटिङ इन्कम 81%ले बढ्यो। टोटल अपरेटिङ इन्कम 28%ले बढ्यो। बढ्यो मात्रै छ, के हो, के हुँदैछ क्या यतातिर सपोर्ट लघुवित्त वित्तीय संस्थाको। प्रोभिजन फर पोसिबल लसेस हेऱ्यो भने पर्सेन्टेज दिएन, अघिल्लो पटक थियो प्रिभियस इयरमा 3557, अहिले 973, यो अलिकति घटेछ। पोसिबल लसेस घट्नु पनि राम्रो कि नराम्रो आफै बुझ्नु होला। अपरेटिङ प्रफिट हेऱ्यो भने 194%ले बढेछ। Write back for provision for possible losses भनिएको छ, 28.91%ले घटेको रहेछ। नेट प्रफिट हेऱ्यो भने 75%ले बढेछ। इपिएस एनुलाइज हेऱ्यो भने अघिल्लो पटक 14.30 थियो, अहिले 22.1 छ।
गरी खाए जनताले। 7.85ले बढेको रहेछ। पी रेसियो हेऱ्यो भने 83.95, मूल्य पनि बढाइसकेका छन् पहिल्यै। नेटवर्थ पर सेयर हेऱ्यो भने अघिल्लो पटक थियो 154.69, अहिले 149.55, अलिकति घटेछ नेटवर्थ चाहिँ। क्यापिटल फन्ड RWA यो हेऱ्यो भने कति छ ठ्याक्कै भन्दा अघिल्लो पटक 8.85 थियो, अहिले 9.01, यो बढेको रहेछ। एनपिएल हेऱ्यो भने अघिल्लो पटक 1.83 थियो, अहिले 1.63 भनेको एनपिएल पनि घटेको रहेछ। कस्ट अफ फन्ड अघिल्लो पटक 11.22 हुँदा अहिले 9.99 भनेर कस्ट अफ फन्ड पनि घट्न थालेछ लघुवित्तहरूको। ल सरसर्ती हेर्दा नराम्रो देखिएन सपोर्ट लघुवित्त वित्तीय संस्थाको रिपोर्ट मेरो नजरले, बाँकी कस्तो छ हजुरहरू आफै हेर्नु होला। अब यसपछि जाउँ हामी बिमा पोस्टतिर। अनि दाहिने पखेटा भुइँमा जोतिँदा कन्टेनरमा ठोकिएर सौर्य एयरलाइन्सका जहाज दुई टुक्रा भयो, आगोको मुसुसँगै बिलाए यात्रु भनेर बिमा पोस्टको खबर छ, यो पनि हामीले पढ्यौँ। क्यापिटल नेपालतिर जाँदा मृत्यु जितेका क्याप्टेन मनिष रत्न शाक्य भनेर उनको विषयमा यो क्याप्टेनको कुरा लेखिएको छ, यो क्यापिटल नेपालको कुरो हो। ब्याङ्कहरूको सिडी रेसियो 77%मा खुम्चियो, ऋण दिन फुक्का फाल भनेर अब टाई खोलेर सर्ट खोलेर अब हाफ प्यान्ट लाएर पनि पैसा लोन दिन मिल्छ भनेर यो क्यापिटल नेपालले लेखेको छ। 18 जना कर्मचारी गुमाएपछि सौर्यले अनिश्चितकालका लागि उडान रोक्यो भनेर भगाए जम्मै सिद्धि, अब के गर्नु, काम गर्ने मान्छे भएन, यस्तो ताल छ। निर्माण व्यवसायको मागप्रति सरकार गम्भीर छ भनिएको छ। यो भन्ने व्यक्तिको नाम उप प्रधानमन्त्री प्रकाश मान सिंह निर्माण व्यवसायलाई भेटेर यो कुरा भन्नुभएको छ। गएपछि यतिको त भनिहाल्छन् जसले पनि। गम्भीर लापरवाहीमा आँखा चिम्लिँदा दिइन्छ राजनीतिक दबाब, कहाँबाट हुन्छ आकाश सुरक्षित भन्ने विषयमा यो नियामकको लापरवाही भन्ने कुराहरू छन्। यो बीजमाण्डुका खबरहरू हुन्। यसपछि हामी अर्थ संसारतिर लाग्छौँ। दुर्घटनाग्रस्त सौर्य एयरको 30 करोडको बिमा प्रभुमा बिमा रकम दावीका लागि कम्पनीले अघि बढायो प्रक्रिया भनिएको छ। यो चाहिँ खासै धेरै तिर्न नपर्ने भनिएको छ। अन्तिम अन्तिम समाचारमा सत्य तथ्य के हो बिस्तारै आउला। यसमा चाहिँ 9 लाख रुपियाँ मात्रै पर्ने भएको छ प्रभु इन्सुरेन्सले भन्ने कुरा छ। त्यो 9 लाखले कति घटाउँछन् भनेर हाम्रो गोतु दाई हिजै हकानिँदै हुनुहुन्थ्यो भन्ने कुरो आयो। अपी पावर 7 कम्पनीमा सेयर लगानी, झम्सिखेलमा अपार्टमेन्ट निर्माण गर्दै भन्ने छ। अपी पावरले अब झम्सिखेलमा अपार्टमेन्ट निर्माण गर्न लागेको कुरा पनि उल्लेख गरिएको छ। यो अर्थ संसारको खबर हो। सौर्य एयरको प्रभु इन्सुरेन्समा बिमा 30 करोड दाबी पर्ने, नेपाली बिमकलाई भार नपर्ने भनेर इन्सुरेन्स खबरमा पनि यही समाचारहरू उल्लेख गरिएको छ। सायद कपी पेस्ट गरे कि साँच्चीकै हो, हेर्नुपर्ने छ बिस्तारै। यसपछि हामी कहाँ जान्छौँ भन्दा लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। अन्तिम अन्तिमतिर हामी राष्ट्र ब्याङ्कको डेटा अगाडि पुग्नभन्दा अगाडि हामी एकचोटि म्युजिक बजाउँछौँ। अब राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने हिजोसम्म 16 र 17 तारिक थियो, आज एकैचोटि 21 र 22 तारिकको डेटा आयो। 18, 19, 20 तिमीलाई कसले देखाउँछ भनेर कसले सोधिदिने हेर्नुहोस् होइन। राष्ट्र ब्याङ्कको डेटा त्यो बिचको डेटा हामीले हेर्न पाइएन। तैपनि 21 तारिकमा 6453 बिलियन टोटल डिपोजिट भएको, 22 तारिकमा 6449 बिलियन आइपुगेको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 22 तारिकको मात्रै पढ्छु 5716 छ। अदर बिएफआई टोटल डिपोजिट हेर्दा 733 छ। टोटल ल्यान्डिङ 5141 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4548 छ। अदर बिएफआई ल्यान्डिङ हेऱ्यो भने 593 हुँदा सिडी रेसियो 78.11, अन्तर्ब्याङ्क ब्याज दर 2.97 भनेर सिडी रेसियो अलिकति बढेछ, 77बाट 78मा पुगेछ, एक अङ्कले बढेछ भन्दै अब सिधै लागौँ नयाँ पत्रिकाको आजको प्रेरक प्रसङ्ग राजा भोज र सत्य भन्ने शीर्षकको। राजा भोज र सत्य आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकको। एक दिन राजा भोज गहिरो निद्रामा थिए। उनले सपनामा एक तेजस्वी वृद्ध मानिसलाई देखे। राजाले सोधे, महात्मा तपाईँ को हुनुहुन्छ? वृद्धले भने, महाराज म सत्य हुँ र तपाईँको कर्मको वास्तविक रूप देखाउन आएको हुँ। मलाई पछ्याउनुहोस् र आफ्नो कर्मको वास्तविकता हेर्नुहोस्। राजा भोज वृद्धको पछि लागे। भोजले धेरै दान, यज्ञ, व्रत, तीर्थ यात्रा, कथा कीर्तन गरिरहन्थे। उनी धेरै पोखरी, मन्दिर, इनार, बगैँचा आदि पनि बनाएका थिए। यी कर्मका कारण राजामा आफ्नो निकै ठुलो काम गरेको छु भन्ने गर्व थियो। वृद्धका रूपमा आएका सत्यले राजा भोजलाई आफ्नो बगैँचामा लगे। सत्यले त्यहाँका रुखलाई छुने बित्तिकै ती सबै एक एक गरी सुके, बगैँचा बन्जर भूमिमा परिणत भयो। त्यो देखेर राजा छक्क परे। त्यसपछि सत्यले राजालाई मन्दिरमा लगे। सत्यले मन्दिर छुनासाथ त्यो पनि भग्नावशेषमा परिणत भयो। सत्यले राजाको यज्ञ, तीर्थ, कथा, पूजा, दान आदिका लागि बनाइएका स्थल, स्थान आदिलाई छुने बित्तिकै सबै खरानीमा परिणत हुँदै गए।
यो देख्दा देख्दा राजा आश्चर्यचकित भए। सत्यले भने, महाराज, प्रसिद्धिका लागि गरेको कामले अहंकारको मात्र तुष्टि गर्छ, त्यसबाट धर्म हुँदैन। निस्वार्थ र कर्तव्य भावले सच्चा सद्भावनाका साथ गरिने कामको परिणाम मात्र पुण्यका रूपमा प्राप्त हुन्छ र त्यो नै पुण्यको वास्तविक रहस्य हो। यति भनिसकेपछि सत्य अन्तर्ध्यान भए। राजाको निन्द्रा पनि खुल्यो। सपनाको घटना सम्झेर राजा गहिरो सोचमा परे। त्यसपछिका दिनमा उनले आफ्नो काम सच्चा समाजसेवामा का साथ सम्पन्न गर्न थाले। तिनै निस्वार्थ भावनाले सम्पादन गरिएका कामका आधारमा उनले प्रशस्त ख्याति र पुण्य कमाए भनेर आजको प्रेरक प्रसङ्ग भनियो। त्यसकारण लोभ, ईर्ष्या, डाह र अहङ्कार बोकेर सहयोग नगरौँ भन्ने कुराहरू आयो। यदि सहयोग गर्नु छ, पुण्य गर्नु छ भने मनैदेखि गरौँ, निस्वार्थ भावले गरौँ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। राजा भोज र सत्य भनिएको छ यो नयाँ पत्रिका दैनिकमा। यसपछि एउटा कुरो आयो मेसेजमा ट्याक्कै, खसेको त हामी दुवै थियौँ, खसेको त हामी दुवै थियौँ, तिमी जहाजबाट खस्यौ म बसबाट, मरेका त हामी दुवै थियौँ, तिमी जलेर मर्यौ म डुबेर मरे, तिमी 10 मिनेटमा भेटियौ मलाई सायदै भेटाउलान्, तिम्रो परिवार लास पाएर रोएको छ, मेरो लास नपाएर रोएको छ, फरक यति हो साहब, तिमीले 5000 को टिकट काटेका थियौ, मैले 500 को टिकट काटेको थिएँ भनेर यो दुवै आत्माहरूको सायद भेट भएर कतै संवाद गरेको जसरी यो लेखिएको छ। हिजोको दुर्घटनापछि यता सिमलतालका यात्रु र यो हिजोको एयरपोर्टका यात्रुहरूको बिचको संवाद जस्तै बनाएर लेखिएको छ। सायद यो साथीहरूले लेख्नुभएको थियो, मलाई आइपुग्यो प्याट्टै, मैले पढिहालेँ। यसपछि अलि लामै लामै छ, म कसरी सक्छु पढ्न भन्ने कुरा चाहिँ हेरौँ, तै पनि अगाडि बढाउँछु। तोप चारको गुणको प्रशंसा, तोप चरा गुणको प्रशंसा, चराको गुणको प्रशंसा गरेर नथाक्नेहरू त्यही गुण भत्काउन भए भरको बुता लगाउँछौ। घरमा गौँथलीले गुड बनाएर बच्चा कोरल्दा देख्न नसकेर आफ्नै घरमा आगो लगाउँछौ। परेवा र ढुकुरका जोडीको विपरीत, परेवा र ढुकुरको जोडीको पिरती देखेकाहरू डाहा र जलनले तिनीहरूलाई शिकार बनाउँछौ। सत्य सन्देश फिजाउन अरूलाई सिकाउनेहरू आफ्ना गतिविधि लुकाउन अरूलाई पढाउँछौ। जन्मिँदै दृष्टिविहीनलाई दृश्यावलोकन गराएर श्रवण शक्ति नभएकाहरूलाई मन्तव्य सुनाउँछौ। पैताला दुखे धावक बोली, पैताला दुख्ने धावक बोली नहुने गायक बनाएर आफ्नै प्रशंसकहरूको जम्बो टोली नै बनाएछौ। जमिन मुनि ताप बढ्दै जाँदा ज्वालामुखी फुटेर घडा पापले भरिएर पड्किँदा उछिटिँदा कता पुग्नेछौ। सतीत्व हरण गर्दा वृन्दाको पतिव्रताको पाप लागेर जड बनेर गाडिनु पर्दा पश्चातापको ज्वालामा जल्नेछौ भन्नुभएको छ। यो पनि पठाउनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। यसपछि हामी डाइरेक्ट लाग्छौँ अर्जुन पराजुलीको कवितातर्फ। दुवै सातजना साथीहरूलाई धेरै धेरै धन्यवाद पठाउनु भयो। मैले जेनतेन न्याय गर्ने कोसिस गरेँ, अन्याय गरेको भए क्षमा प्रार्थी छु। अब हिजोका कविताहरूतिर लागौँ। सुरुवात हुँदैन भन्नुहुन्थ्यो नि नयाँ युगको, देख्नुभयो। सुरुवात हुँदैन भन्नुहुन्थ्यो नि नयाँ युगको, सरकारबाट बिजुलीको बक्यौता समेत बिक्री भयो। यो सुरुवात नभएर के हो त नयाँ युगको? साँच्ची त्यो बिक्री गरेर आएको नाफा चाहिँ बास बस्न कस कसको खातामा गो, मिल्दैन थियो कि सोध्न पो मेरो छानबिन गर्न संसदीय समिति गठन नगर्नु है हजुर, झुकिएर सोधिहालियो भनेर हिजो भन्नुभएको थियो। अब आजको छ हेर्नुहोस्, आजको के छ भन्दाखेरि भ्रष्टाचार नगरेको भए, भ्रष्टाचार नगरेको भए देश बन्ने थियो, देश बनेको भए कबाडी आउने थिएन, प्लेन नयाँ आउने थियो, प्लेन नयाँ आएको भए यसरी झर्ने थिएन, बाँच्नुपर्ने मान्छे आज मर्ने थिएन, त्यसको जिम्मा पालो मिलाएर भ्रष्टाचार गर्नेहरूले लिनुपर्छ, प्लेन खसेको सजाय अब भ्रष्टाचारीहरूलाई हिसाब गरी गरी दिनुपर्छ भन्नुभएको थियो। यो हिजो बेलुका पखको हो। अब आजको तातो छ, 17 मिनट अगाडिको अलि लामै छ। कुनै घरको भित्तो फेरिएन, कुनै घरको भित्तो फेरिएन, कुनै मन्दिरको सुन चोरिएन, कसैलाई अपहरण गर्ने काम गरिएन, नक्कली शरणार्थी बनाएर जनतालाई अमेरिका निर्यात पनि गरिएन, गिरिबन्धु चियाका छोराछोरी पनि परिएन, टेराम्याक्सको इतिहासमा नाम दर्ता पनि गरिएन, कुम्ला कटुरा बोकेर ललिता निवासको जग्गालाई आफ्ना लाल पूर्जामा बसाई सार्ने काम पनि गरिएन, कोरोना महामारीमा मौका छोपेर कात्रोमा खल्ती हाल्ने काम पनि गरिएन, बाल मन्दिर टिकापुर लैनचौर र बाँसबारीलाई प्लेटमा हालेर चम्चाले भुजा पनि गरिएन, बिजुलीको बक्यौता बेचेर मिसन 84 को लागि खल्ती पनि भरिएन, धारे हात लाउँदा लाउँदै गिरिबन्धुलाई, धारे हात लाउँदा लाउँदै गिरिबन्धुलाई पौडी खेल्न गिरिबन्धु चियाको गिलासमा हाम फाल्ने काम पनि गरिएन, अनि कसरी परिन्थ्यो मन्त्रीमण्डलमा परिएन। धारे हात लाउँदा लाउँदै गिरिबन्धुलाई पौडी खेल्न गिरिबन्धु चियाको गिलासमा हाम फाल्ने काम पनि गरिएन, अनि कसरी परिन्थ्यो मन्त्रीमण्डलमा परिएन भनेर हिजो कसले गुनासो गर्दै थियो, त्यो गुनासो गरेको कुरालाई समेटेर कविता लेख्नुभएको रहेछ। यी कविताहरू कालजयी छन्, हेर्नुहोस्, जति पढ्यो त्यति पढौँ पढौँ लाग्ने। ल, यो सँगै आज हामीसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए।